हुनेछ। आजको श्रृङ्खलामा चालु आर्थिक वर्षको कति योजनाहरू सञ्चालन भइरहेको छ, योजनाको काम कति सम्पन्न भए, कतिको भुक्तानी भयो, यस्तै विविध विषयवस्तुमा रहेर सुनिल स्मृतिका केही वडाका अध्यक्षहरूसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। साथै अन्त्यमा गाउँपालिकाका उपाध्यक्ष ज्यूसँगको कुराकानी पनि यहाँहरूको माझमा राख्नेछौँ। अब भने लागौँ वडा अध्यक्षहरूसँगको कुराकानीतर्फ। कार्यक्रम सुनिल स्मृति डायरीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला धेरैले त चिनिसक्नु भएको छ 2 नम्बरको वडा अध्यक्ष भनेर, तर हामीलाई रेडियो सुनेर बस्नुभएका श्रोता, त्यसै गरी हामीलाई फेसबुक पेजबाट जलजला एफएमको आफ्नै पेजबाट हेरिराख्नुभएका दर्शकको निम्ति आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम नेत्रबहादुर गिरी, सुनिल स्मृति गाउँपालिका 2 नम्बर वडा वडा अध्यक्ष र घर खुङ्ग्री।
हजुर,
मेरो स्थायी बसोबास पनि खुङ्ग्री र अहिले कार्यालय भएको स्थान पनि खुङ्ग्री।
खुङ्ग्रीमा बसेर हजुरले चाहिँ जनताको सेवा गरिराख्नु भएको छ।
हजुर,
हजुर, वडा अध्यक्ष भएको कारणले हामी केही कुराहरू जान्न मन लाग्यो त्यहाँको बारेमा। जुन आर्थिक वर्षको योजनाहरूको कामहरू के के सम्पन्न भएछ?
हाम्रो गत वर्षको कार्यक्रमहरू त अब बजेटको आधारमा हुने हो, बजेट कम थियो। हाम्रा जति जति थिए भएका कामहरू सबै सम्पन्न भइसके र हामीहरूले प्रायःजसो उसमा प्राथमिकतामा स्वास्थ्य, शिक्षा र खानेपानीलाई दिएका थियौँ र त्यही अनुरूप अब सबभन्दा त्यसको पहिचान गरेर आवश्यकता कहाँ छ त्यो अनुसारले छनौट गरेर त्यहाँ प्रत्येक बस्ती बस्ती टोल टोलमा गएर त्यहाँका उपभोक्ताहरूलाई जम्मा गरेर त्यसबाट ल्याएको योजनाहरूलाई कार्यान्वयन गर्दै गइरहेका हौँ।
हजुर,
त्यही अनुरूप हाम्रो गत वर्षको सम्पूर्ण कामहरू जति बजेट थियो त्यो बजेट अनुसारको काम सम्पन्न भइसकेको छ।
के के काम सुन्ने श्रोतालाई पनि जिज्ञासा लाग्न सक्छ?
जस्तै अब हामीहरूको गत वर्षको बजेटमा खानेपानीलाई केही थियो, जस्तै खलसिङ्गेको खानेपानीमा अलिकति स्कुलको समस्या थियो, त्यसमा केही थियो। हिलेहरूमा पनि त्यही समस्या थियो। जस्तै हरिगाउँको पनि माथि उट्के पाटा भन्नेतिर दलित बस्तीतिर अलिकति खानेपानीको साह्रै समस्या, त्यसमा पनि हामीले काम गरेका थियौँ र खुङ्ग्रीकै मा पनि केही खानेपानीहरूको लागि काम गरेका थियौँ। र यो स्वास्थ्यतिर पनि हामीहरूले वडाभित्र भएका प्रत्येक वडाको यो स्वास्थ्य संस्थाहरूमा आवश्यकता अनुसार त्यहाँका बिरामीहरूलाई आवश्यक पर्ने औषधिहरू खरिद गर्ने काम पनि गरेका थियौँ। र जस्तै गोगन पानीमा एउटा स्वास्थ्य इकाइ राखेका छौँ, त्यसमा पनि हामीले केही औषधिहरू खरिदेर पठाएका थियौँ।
हजुर,
त्यस्तै हरिगाउँको च्यानधारामा पनि एउटा स्वास्थ्य इकाइ राखेका छौँ, त्यसमा पनि हामीले पठाएका थियौँ। र एउटा त्यहाँका बिरामीहरूको चापलाई मध्यनजर गर्दै अथवा हामीहरूले यो होम डेलिभरीलाई निर्मूल पार्नको लागि संस्थामा एउटा हामीले डेलिभरी गराउनु पर्छ भन्ने उद्देश्यले एउटा एम्बुलेन्स पनि खरिदेका थियौँ र अहिले त्यो एम्बुलेन्सले नै त्यहाँ सेवा दिइरहेको छ। यस्तै कामहरू होइन त्यहाँको आवश्यकता पहिचान गर्दै कामहरू गर्दै गइरहेका छौँ।
यो योजना अन्तर्गत मलाई सोध्न मन लाग्यो, जुन गोगन पानी हुँदै एउटा सातो बाटो जोड्ने मोटर बाटो थियो नि, त्यो के कस्तो भइरहेछ?
जस्तै यो अब गोगनपानी खुङ्ग्री, खुङ्ग्री कोट, गोगनपानी खलसिङ्गे हुँदै सातवटा जोड्ने मोटर बाटो हामीहरूले डिपिआर गराएर काम सञ्चालन भइरहेको छ। गत वर्ष पनि हामीहरूको काम सञ्चालन भएको, गत वर्ष हामीहरूको 20-25 लाख कति थियो, त्यसमा काम गर्दा गर्दै अधुरो रहेको छ। अहिले पनि त्यो ठाउँमा 55 लाख, प्रदेशबाट 55 लाख रुपियाँ आएको छ। त्यसको 55 लाखको पनि अब हामीले पहिला खलसिङ्गे सातवटा त्यो बाटोलाई जोड्ने प्रयत्न गरिरहेछौँ र त्यसको डिपिआर फेरि पनि भइसकेर अहिले टेन्डर प्रक्रियामा गएको छ। अब लगत्तै हामीहरूको सायद यही फाउन चैतभित्रमा खलसिङ्गेबाट सातवटा मोटर बाटो जोडिन्छ भन्ने हामीले सम्बन्धित निकायबाट जानकारी पाएका छौँ। सायद जोडिन्छ। अब थोरै मात्रामा हाम्रो लगभग लगभग खलसिङ्गे र सातवटा जोड्ने बिचको खण्ड 700-800 मिटरको मात्रै दूरी फरक छ, त्यसकारण अहिले हाम्रो सम्पन्न हुन्छ।
त्यो योजना गर्ने क्रममा जनताहरूबाट कस्तो खालको समस्याहरू आयो कि नै यहाँहरूलाई?
अब यस्तो हो, समस्या त अब सानोतिनो मान्छेहरूमा मनमुटाव त भइहाल्छ। अलिअलि कोहीले सकारात्मक कुरा गर्छ, कोहीले नकारात्मक कुरा गर्छ। अब तिनी कुराहरूलाई चिरफार गर्दै सत्य तथ्य के हो, राम्रो कहाँबाट हुन्छ, हामीले गर्दाखेरि सबैलाई पाइपर्ने, सबैलाई अलि व्यवस्थित हुने, सबैले लाभान्वित हुने खालले हामीले योजना ल्याउनुपर्छ। कसैले विवाद गर्दै भनेर नचाहिँदो कुरामा विवाद गर्यो भने त्यसका पछि लाग्नुहुन्न। त्यसले विवाद गर्छ, के कति कारणले गर्छ, त्यसलाई पनि हामीले कन्भिन्स गरेर ठाउँमा ल्याउनुपर्छ। उसले पनि सम्झाउनु बुझाउनु गर्नुपर्छ। त्यस्तै सम्झाइ बुझाइ गर्दाखेरि उसले पनि त्यो ठाउँमा आउनुपर्ने बाध्यता हुन्छ। किनभने हामी सकारात्मकतिर गइरहेछौँ भने कसैले नकारात्मक कुराहरू गर्ने त मान्छे हुन्छ नै। अब त्यसले हामीले सत्य तथ्य के हो त्यसले बुझेर अगाडि बढ्दै जानुपर्छ र राम्रो चिज के हो, नराम्रो चिज के हो त्यसलाई केलाउँदै गयौँ भने अवश्य नै हामीले एउटा निष्कर्षमा आउँछौँ र जुन राम्रो पक्ष छ त्यसलाई सबैले साथ सहयोग सपोर्ट दिँदै अगाडि बढ्नुपर्छ र त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ।
चालु आर्थिक वर्षको योजना कामहरू सम्पन्न भयो भन्नुभयो, कुनै कुनै कामहरू त्यहाँबाट चाहिँ भुक्तानी उहाँहरूले पाउनुभयो कि भएन, भुक्तानी भयो कि नै?
हामीहरूको काम सम्पन्न भएकाहरूमा सबै भुक्तानी भइसक्यो, भुक्तानी हुन कुनै बाँकी थिएन। र कतिपय कामहरू बरु हामीहरूको वडामा गर्दै गर्दाखेरि कार्यक्रमहरू गर्थ्यौँ, योजनाका भरि सम्पूर्ण भुक्तानी भए र कति कार्यक्रमहरू जस्तै जनचेतनामूलक कार्यक्रमहरू थिए, त्यस्ता त्यस्ता कार्यक्रम गर्दाखेरि बजेट अभावले गर्दाखेरि भुक्तानी हुन बाँकी रहेका थिए, तिनी भुक्तानीहरू अहिले भइरहेका छन्।
आगामी दिनहरूको लक्ष्य, योजना, उद्देश्यहरू के छ?
आगामी दिनहरूको लक्ष्य योजना भन्दाखेरि नि हामीले प्रत्येक टोल टोलमा, प्रत्येक बस्ती बस्तीमा हाम्रा साबिकका 9वटा वार्डहरूमा त्यो ठाउँमा गएर हामीहरूले उहाँहरूले आम उपभोक्ताहरूलाई जम्मा गरेर उहाँहरूको कुराहरूको, उहाँको राय सल्लाह अनुसार उहाँको आवश्यकता के छ, त्यो ठाउँमा कुन चिजको आवश्यकता छ उहाँहरूबाट पहिचान गरेर ल्याएर त्यस्ता कामहरूलाई निरन्तरता अगाडि बढाउँदै जानुपर्छ जस्तो मलाई लाग्छ। त्यही अनुरूप हामीले गर्दै गइरहेका छौँ अहिले पनि।
हजुरको यो विचारको लागि यो धेरै कुराहरू हामीलाई बताउनु भयो। त्यहाँ वडा नम्बर 2 को बारेमा चाहिँ डिटेल लगभग केही कुराहरू जानकारी दिनुभयो। अन्त्यमा छौँ हामी। रेडियो सुनेर बस्नुभएका श्रोता, त्यसै गरी हामीलाई फेसबुक पेजबाट हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हामीले जनप्रतिनिधिले मात्रै गरेर कुनै काम सम्भव हुन्न। त्यहाँको सबैभन्दा हामीहरूले कुनै पनि कामहरू गर्नको लागि प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक बस्ती बस्तीमा जानुपर्छ र त्यहाँको पहिचान गर्दै आउनुपर्छ। त्यहाँको कुन अवस्थामा, कुन धरातलमा के को आवश्यकता छ भन्ने कुरा हामीले प्रष्ट बुझ्नुपर्छ र त्यहाँको समुदाय, त्यहाँको आम उपभोक्ताहरूको साथ सहयोग सपोर्टको अति नै आवश्यकता पर्दछ। हामीहरूले नकारात्मक रूपमा सोच बढी गर्नुभन्दा सकारात्मकतिर के हो त भनेर हामीले त्यतातिर सोच्दै गयौँ भने हामीहरूलाई काम गर्न सजिलो हुन्छ। जनप्रतिनिधि भन्दैमा जनप्रतिनिधि सर्वेसर्वा होइन, जनप्रतिनिधि भने जनताको काम गर्ने एउटा जनताले चुनेर हामीलाई एउटा जिम्मेवारी दिएको कुरा हो। त्यसकारण हामीले जनप्रतिनिधिले जनताको भावना अनुसार, जनताले को सोचाइ, जनताको चाहना अनुसार अगाडि बढ्दै जानुपर्छ। जनताले सोचेको, जनताले को माग अनुसार हामी काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र हामी जनताबाट मनोनित भइसकेपछि जनताको सेवा गर्न आयौँ, हामी जनताको सेवक हौँ, हामी जनताको सेवा गर्नुपर्छ भन्ने भावनाले अगाडि बढ्नुपर्छ। र यसको लागि हामीले पनि कुनै नकारात्मक काम गरेर छौँ, कुनै गलत काम गरेर छौँ भने त्यहाँको जनताले हामीलाई अलिकति घचघच्याउनुपर्छ र कुनै हामी पनि सबै जानेको बुझेको हुन्न, कुनै काम हामीबाट पनि मिस्टेक हुन्छ, त्यसको कामलाई उहाँहरूले पनि आम जनताहरूले हामीलाई खबरदारी गर्नुपर्छ। अहिले तपाईँहरू गलत लाइनमा गइरहनु भएको छ, यो लाइन गलत भयो भनेर हामीलाई खबरदारी गर्दै जानुभयो भने अवश्य नै हामीले फेरि सुध्रिने मौका पाउँछौँ र फेरि हामी ट्र्याकमा आउने अवसर मिल्छ र हामीले बिगार्न लागेको काम पनि सकारात्मकतिर जान्छ, सोचाइ पनि सकारात्मक हुन्छ र हामीले जनताको भावना अनुरूप काम अगाडि बढाउनुपर्छ। जनतै सर्वेसर्वा, जनताभन्दा अगाडि ठुलो कोही पनि छैन। त्यसकारण हामीले जनताको भावना अनुरूप काम गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। हजुरले महत्त्वपूर्ण आफ्नो कुरा राखिदिनु भयो, यसको लागि हाम्रो यो रेडियो मार्फत सुनेर बस्नुभएका श्रोताको माझमा अनि फेसबुक पेजबाट हेरेर बस्नुभएका दर्शकको लागि धेरै कुरा राखिदिनु भएको, यसको लागि महत्त्वपूर्ण समय हाम्रो निम्ति छुट्याइदिनु भएको निम्ति यहाँलाई धन्यवाद।
धन्यवाद।
आगामी यहाँको कार्यकाल अझै राम्रोसँग बितोस्।
धन्यवाद। हामीलाई पनि केही कुरा राख्ने अवसर दिलाउनु भएकोमा रेडियो जलजला मार्फत दुई चार कुराहरू राखेर हाम्रा यस वडावासी अथवा गाउँपालिकावासी र अन्य जो सरोकारवाला हुनुहुन्छ उहाँलाई सुनाउने एउटा मौका प्रदान गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामीहरूले कुनै कमी कमजोरी गर्दै गयौँ भने त्यसमा खबरदारी गर्नु जनता लगायत पत्रकारहरू, मिडियाहरूको पनि एउटा जिम्मेवारी हुन्छ। त्यसकारण सबैको हातेमालो हुँदै अगाडि जानुपर्छ र सबैको साथ, सहयोग र सपोर्टको अति नै आवश्यकता छ भन्ने कुरो राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
सुनिल स्मृति डायरीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ हामीलाई रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोता, त्यसै गरी हामीलाई फेसबुक पेजबाट हेरिराख्नुभएका दर्शक महानुभावहरूको माझमा हजुरले आफ्नो परिचय दिनुहोस् न।
मेरो परिचय दुर्गाबहादुर विष्ट, सुनिल स्मृति गाउँपालिका 3 नम्बर वडा अध्यक्ष।
सरले अहिले पछिल्लो समयमा कसरी बिताइराख्नु भएको छ दिनहरू?
अहिले मैले पछिल्लो समयमा धेरै जस्तो समयहरू मैले जनताकै काममा बिताइराखेको छु र जसरी हुन्छ जनतालाई छिटो छरितो र सजिलो काम कसरी उपलब्ध गराउन सकिन्छ भन्ने एउटा सोच विचारका साथ अगाडि बढिराखेको, जनताकै काममा बिताइराखेको छु।
हजुर, यो चालु आर्थिक वर्षको योजनाको काम सम्पन्न के कति भयो सर?
अहिले 80-81 को जुन बजेट हामीले काम गर्ने सन्दर्भमा सुनिल स्मृति गाउँपालिका 3 नम्बर वडाले धनुकाट सिँचाइ कुलो एउटा सम्पन्न गरेका छौँ र अर्को महम खोला सिँचाइ कुलो सम्पन्न गरेका छौँ र प्रदेशबाट विनियोजित रकमको 7.5 लाख बराबरको ताप्ले पानी ओखारी सिँचाइ कुलो सम्पन्न गरिसकेका छौँ र प्रदेशबाटै विनियोजित बजेट तन्नु खोला पुसीबाङ सिँचाइ कुलो 10 लाखको सम्पन्न भइसकेको छ र अरू सबै काम करिब करिब एउटा हर्रोबाङ लम्पुचा जोड्ने मोटर बाटो बाहेक त्यो पनि काम सुचारू भएको छ। त्यो बाहेक सबै काम 70% सकिएको छ र एउटा साबिकको 4 नम्बर वडामा पर्ने थापा दिवाली मर्मत तथा संरक्षण भनेर बजेट विनियोजन गरेका थियौँ, त्यो पनि सम्पन्न भएको छ।
थापा दिवाली भन्नाले घाय मेलातिर त होइन, ए अर्को अलि माथि।
होइन, यो थापा दिवाली भन्दाखेरि अलि माथि छ, यो लम्पुचादेखि अलि तल पर्छ, थापाहरूको दिवाली पर्ने ठाउँ, त्यो पनि सम्पन्न भएको छ। र अर्को पनि माथि एउटा सानसानो योजना छ, ठ्याक्कै नाम भोलि मैले, त्यो पनि सम्पन्न गरिसकेका छौँ। अधिकांश हामी सम्पन्न गरेका छौँ र धेरैजसो सम्पन्न हुने क्रममा छ।
हजुर,
यो साल जे होस् सबै काम योजनाहरू हाम्रो सम्पन्न हुन्छ।
यो सम्पन्न त गर्नुभयो, भुक्तानीहरू के कति भयो सर?
भुक्तानीहरू अहिलेसम्म 2-3 वटा मात्रै भएको छन्, त्यति सबै भएको छैन, प्रक्रियामा छ, भुक्तानी हुने प्रक्रियामा छ।
अरू हुने प्रक्रियामा छ। हजुर हजुर। अनि कुनै योजनाहरू सञ्चालन पनि अझै भइरहेका होलान्?
सञ्चालनमा धेरै योजनाहरू भइरहेका छन्, जस्तै हर्रोबाङदेखि लम्पुचा जाने सञ्चालनमा छ।
हजुर,
त्यसपछि दुईवटा प्रतीक्षालय, एउटा प्रतीक्षालय सुरु भएको छैन, अरू सबै सञ्चालनमा छन्, सुरु भइराखेको।
यो सञ्चालन गर्ने क्रममा के कति समस्याहरू आउँदो रहेछ सर?
मेरो वाडामा त्यति विवाद र त्यस्तो समस्याहरू छैन। मैले तपाईँ कहाँ भन्न बोलेको छु, एउटा गजुल खोलामा तटबन्धन पनि सम्पन्न भइसकेको छ र अर्को खारा खोला नङसिरी सिँचाइ कुलो सम्पन्न भएको छ र अर्को खारा खोला दाइबाङ रोबाङ तलथर हुँदै यो घोरलकाटी जोत्ने सिँचाइ कुलो सङ्घबाट विनियोजित रकम 25 लाखको त्यो पनि सुरु भइराखेको छ।
हजुर,
हाम्रो वडामा त्यति समस्या गाह्रो छैन।
त्यति धेरै समस्या छैन।
र आधारभूत स्वास्थ्य केन्द्रको मर्मत तथा एउटा सामान्य प्रतीक्षालयको रूपमा बनाइएको थियो, त्यो पनि सम्पन्न भइसकेको छ, अधिकांश सम्पन्न भइसकेको छ।
त्यसो भए त्यति धेरै समस्याहरू उत्पन्न छैन।
उपभोक्ता समिति गठन गर्ने बेलामा अब वडामा जस्तो प्रकारको अलिकति त्यस्तो शून्य छ, अलिअलि सामान्यतया त्यस्तो पनि छैन। हाम्रो वडामा सहज रूपमा उपभोक्ता समिति गठन गरेका छन् र यी योजनाहरू एउटा साँच्चै जनताका योजना भएका हुनाले जनताले यो आफ्नो लङ टर्मसम्म, लामो समयसम्म पनि एउटा निरन्तर चल्नको लागि, चलाउनको लागि असाध्यै लागेर राम्रो तौरबाट राम्रो काम गरेका छन् र त्यसमा कुनै विवाद पनि छैन र विवाद रहितको योजना सम्पन्न गरेका छन्।
यो कामहरू गर्ने क्रममा अनि यो नयाँ नयाँ जस्तै जुन योजनाहरू भइरहेका छन्, योबाट चाहिँ जनताहरू कति खुसी हुनुहुन्छ?
खास गरेर जुन हामीले अपेक्षा गरे अनुसार बजेट विनियोजन गर्न सकेका छैनौँ, त्यस कारणले गर्दा जनताहरू सामान्य रूपमा रुष्ट हुनु स्वाभाविक हो। तर जुन जुन ठाउँमा हामी बजेट विनियोजन गरेका छौँ, बजेट विनियोजन गरिसकेपछि सर्वपक्ष सर्वसहमतिबाट उपभोक्ता समितिहरू गठन गर्ने र सबैको सामूहिक एउटा अपनत्व हुने गरी काम गरेको हुनाले मलाई लाग्छ सबै टोलवासीहरू उत्साहित छन् र खुसी छन्।
खुसी हुनुहुन्छ। अनि जुन पछिल्लो समयमा चाहिँ हामी कुनै ठाउँमा हेर्ने भने गाउँपालिकाबाट चाहिँ यस्तो भयो उस्तो भनेर जनताहरू चाहिँ एकदमै होइन गाउँपालिकाको खेदो खन्ने यस्तो यस्तो समस्या छ। यसको मतलब यो 3 नम्बर होइन सर? 3 नम्बरमा चाहिँ त्यस्तो चाहिँ जनताहरूले त्यस्तो विरोध गर्नुहुन्न।
3 नम्बर। 3 नम्बरको विषयमा चाहे सङ्घ होस् चाहे प्रदेश अथवा गाउँपालिकाबाट विनियोजित रकमबाट गरिने ती उपभोक्ता समितिबाट कामहरू र तिनलाई सही ढङ्गबाट सदुपयोग गर्ने सन्दर्भमा मलाई लाग्छ त्यति तीव्र रूपमा गुनासो छ र गुनासो उठ्छ भन्ने कुरा मलाई लाग्दैन। अहिलेसम्म मेरो सम्बन्धित कार्यालयमा आएर मलाई फोन मार्फत यहाँनिर पक्षपात भयो, यहाँनिर गल्ती भयो, तपाईँहरू राम्रो तौर तरिकाबाट गर्नु भएन भन्ने त्यस्तो प्रकारको गुनासो अहिलेसम्म आएको छैन।
ठिक छ, एकदमै राम्रो विषयवस्तुमा चाहिँ कुरा राखिदिनु भयो सर। विशेष गरी यो पटक चाहिँ हामी वडा अध्यक्षहरूसँग उहाँहरूको केही विचारहरू ल्याउनको लागि हामी यो कार्यक्रमै त्यस्तै परेको कारणले हजुरसँग लिन पुगे। हुन त हामीसँग थुप्रै छन् प्रश्नहरू, तर पनि हामी सबैसँग ल्याउने भएको कारणले मैले हजुरलाई सोध्न त धेरै बाँकी नै छन्, तर पनि हामी समग्रमा सुन्छौँ। मैले यो सोधेको भए यो भन्ने थिएँ जस्तो लाग्न सक्छ। रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोता, त्यसै गरी हामीलाई फेसबुक पेजबाट हेरिराख्नु भएको दर्शकहरूको माझमा चाहिँ यो गाउँपालिकाबाट चाहिँ अझै जनताहरूलाई उत्साहित हुनको लागि गाउँपालिकाबाट अझै अन्य ठाउँका मान्छेहरूले पनि पाठ सिक्नुहुनेछ भन्ने जस्तो केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
मैले तपाईँ प्रश्न राखिहाल्नुभयो, यस सन्दर्भमा म के भन्न चाहन्छु भने यो सरकार नितान्त जनताको सरकार भएको हुनाले जनताहरूले के अपेक्षा गरेको छन् भने साँच्चै जनताले गाउँ गाउँमा सिंहदरबार भएको हेर्न चाहन्छन् र त्यो अपेक्षा गरेका छन्। त्यसै कारणले गर्दा हामीले एउटा मुख्य नाराको रूपमा पनि ल्याएका छौँ, झ्यालबाट हेर्दा पनि देखिने, गाउँमा हिँड्दा पनि भेटिने त्यस्तो प्रकारको सरकार र त्यस्तो प्रकारको सरकारको जनप्रतिनिधि भनेर हामीलाई जनताले बुझिराखेको अवस्था छ। त्यसै कारणले गर्दा यो सरकार नितान्तै सुशासनको पक्षमा निरन्तर लागिराखेको छ, लडिराखेको छ। त्यसै कारणले गर्दा मलाई लाग्छ करिब करिब अब हाम्रो 2 वर्ष पुग्न लाग्यो, योभन्दा अगाडिको सरकारले पनि नगरेको होइन, गर्नुभयो, उहाँहरूले पनि गर्दै आउनु भएको छ। र हामी जसरी हुन्छ जनतालाई सुशासन दिने पक्षमा छौँ। सुशासन भनेकै के हो त भने असाध्य असल शासन जनताले उपभोग गर्न पाउनुपर्छ। हामी हिजोदेखि देखेका छौँ, बाटो बनाउँदा होस्, पुल बनाउँदा होस्, सिँचाइ कुलो बनाउँदा होस्, स्वास्थ्य प्राथमिक केन्द्र बनाउँदा होस् अथवा विद्यालय सञ्चालनको विषयमा होस्, यी कुराहरू हिजो नितान्तै जनताले सञ्चालन गर्न नपाएर त्यस्तै प्रकारको व्यवस्था र त्यही बिचमा रमाउने र ती माझमा रहनेहरूले सञ्चालन गर्दै आए र त्यो व्यवस्थाभित्र जनताले सुशासनको प्रत्याभूति गर्न पाएनन् र अहिले पनि त्यही मातहतका मान्छेहरूले फेरि पनि जनताको व्यवस्था र शासन सत्ताको बेलामा पनि कता कतै सरकारले डाइभर्ट गर्न खोज्ने, कता कतै आफ्नो मातहतबाट चलाउन खोज्ने, जनताको मातहतबाट होइन, पछि परेको वर्गको मातहतबाट होइन, तल्लो स्तरका समुदायको मातहतबाट होइन, फेरि पनि त्यो एउटा मिलो महत्त्वमा त्यसरी सरकार सञ्चालन र चलाउन खोज्दा कता कतै त्यस्तो प्रकारका अन्तर्विरोधहरू, त्यस्ता प्रकारका मतभेदहरू आइराखेका छन्। त्यसै कारणले गर्दा हामी भनेका छौँ, प्राथमिक स्वास्थ्य केन्द्रदेखि लिएर सञ्चालन हुने गाउँपालिका मातहतमा रहेका सबै स्वास्थ्य सेवाहरू सजिलै जनताले उपलब्ध गर्न पाउनुपर्छ र जनताको माग अनुसारको सेवा ती स्वास्थ्यबाट दिनुपर्छ भन्ने कुरा हामी लागिराखेका छौँ। विद्यालयमा पनि विद्यालय व्यवस्थापन समिति र शिक्षक लगायत सबैलाई त्यस्तै प्रकारको सल्लाह सुझाव हामीहरू दिइराखेका छौँ। हामीहरूलाई राम्रो गुणस्तरीय असाध्यै राम्रो शिक्षकहरू त्यस्ता प्रकारको विद्यालय व्यवस्थापन समितिमा रहेर क्षमता राख्ने खालका व्यवस्थापन समितिहरू निरन्तर हामीले त्यस्तो पहल गरिराखेका छौँ। त्यो मात्रै नभएर बाटोहरू बनाउँदा, पुलहरू बनाउँदा असाध्यै मिलोमटोमा नभएर जनताको एउटा निर्देशनबाट, जनताको एउटा आवश्यकता अनुसार यी कामहरू गर्ने प्रयत्न गरिराखेका छौँ। यदि हामी यो कामहरू गर्न सकेनौँ भने यी सबै कुरा जनताको पहुँचमा पुर्याउन सकेनौँ र जनताको जनभावनालाई हामी बुझ्न सकेनौँ भने यो जनताको सरकार, यो लोकतान्त्रिक गणतन्त्रको सरकार नभएर फेरि असफलको एउटा मोडमा जान सक्छ। त्यसै कारणले गर्दा हिजोदेखि यो जेलिएर आएर बसेका, हिजोदेखि एउटा एक प्रकारको दबदबामा रूपमा चलिराखेका यी कुव्यवस्था, यी कुसञ्चालन तरिकालाई हामी सुशासनको रूपमा सञ्चालन गर्नको लागि सुनिल स्मृति गाउँपालिका 8वटै वडा समग्रमा गाउँपालिका निरन्तर लागिराखेका छौँ। त्यसै कारणले गर्दा सायद बाहिर तपाईँहरू सुन्नु भएको छ होला, सुन्नुहुन्छ होला, स्वास्थ्यमा विभिन्न प्रकारका समस्या, कहिलेकाहीँ विद्यालयका विभिन्न प्रकारका समस्या, यो तत्कालीन अहिले भर्खरको समस्या र आज भएको समस्या होइन, यो हिजोदेखि भइआएका र हिजोदेखि गरिआएका त्यो व्यवहार बानीहरूलाई हामी असाध्यै क्लियर र सफा गर्नको लागि लागिराखेका छौँ र 5 वर्षभित्र हामी लाग्छौँ र यो सरकार जनताकै सरकार हो, जनताले हाम्रो सरकार हो भनेर अनुभूति गर्नको लागि त्यो वातावरण गर्न हामी प्रयत्न गरिराखेका छौँ र यो सरकारले गर्छ भन्ने कुरा म विश्वस्त छु। किनभने हाम्रो सरकार प्रमुख आदरणीय व्यक्तित्व गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू असाध्यै डाइनामिक हुनुहुन्छ र लङ टर्म एउटा दीर्घकालीन सोच राख्नुहुन्छ। चौथपिक उहाँहरू सबै कुरामा एकदम शुभेच्छा अनि सुबुद्धिका साथ अगाडि बढ्नुहुन्छ र उहाँहरूका निर्देशन काम गर्नुभन्दा पहिले एक छलफल, बहस र लामो एउटा अध्ययनको बावजुद मात्रै डिसिजन गर्नुहुन्छ। त्यसै कारणले गर्दा यो गाउँपालिका मलाई लाग्छ जनताको गाउँपालिका बन्छ र बनाउने प्रयत्न हामी गरेका छौँ। त्यसै कारणले गर्दा म सदाबहार जनताकै पक्षमा रहन्छु र यो जनताकै काम गर्नको लागि म तत्पर र तयार छु। हवस्।
हस्, धन्यवाद सर। यो अमूल्य समयको बावजुद पनि हजुरले महत्त्वपूर्ण विचार कुराहरू राखिदिनु भयो। अवश्य पनि हजुरको यो भनाइ सुनिसकेपछि र देखिसकेपछि उहाँहरूलाई पनि लाग्न सक्छ कुनै पनि गाउँपालिकामा चाहिँ यो 3 नम्बर वडाबाट जुन हजुरले बोलेको आवाजहरू सुन्नुभएको छ, योबाट धेरै कुराहरू सिक्नुहुनेछ मलाई लाग्छ। यो महत्त्वपूर्ण समयको बावजुद पनि महत्त्वपूर्ण विचारहरू राखिदिनु भएको निम्ति यहाँलाई धन्यवाद सर।
हवस्, धन्यवाद।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
सर्वप्रथम हामीलाई रेडियो सुनेर बस्नुभएका श्रोता, त्यसै गरी हामीलाई फेसबुक पेजबाट हेर्नुभएका दर्शकहरूको माझमा चाहिँ हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम धनराज रोका, सुनली स्मृति गाउँपालिका 8 नम्बर वडा अरेसको वडा अध्यक्ष।
अरेसको वडा अध्यक्ष हुनुहुन्छ यहाँ। अहिले चाहिँ पछिल्लो समयमा त्यहाँको गतिविधिहरू कस्तो चलिरहेछ?
अहिले पछिल्लो चरणमा अब यो आर्थिक वर्षको योजनाहरू चाहिँ कार्यान्वयनको चरणमा, कोही चाहिँ भुक्तानीको चरणमा छन्, अब अरू चाहिँ नियमित चाहिँ प्रशासनिक कामहरू चाहिँ चलिरहेको छ। यही हो।
यो हजुर त्यहाँको वडा अध्यक्ष भएको कारणले पनि हामी केही कुराहरू जान्न मन लाग्यो। हजुरको वडामा चाहिँ चालु आर्थिक वर्षको योजनाहरू, कामहरू के के सम्पन्न भएछ?
अहिले चाहिँ अब हाम्रो दुईवटा योजना चाहिँ सम्पन्न भएका छन्, अब त्यो भुक्तानीको चरणमा छन्। अरू योजना चाहिँ कार्यान्वयन भइरहेको छ प्रक्रियामा।
के के काम सम्पन्न भएछ?
कुवा, एउटा कुवाको मर्मत कार्यक्रम निर्माण कार्यक्रम सकियो।
हजुर,
अर्को चाहिँ यो गाउँघर क्लिनिकहरूको योजना पनि सकियो। अरू अब यो के अरे उसको सङ्घ र प्रदेशका योजनाहरू चाहिँ टेन्डर मार्फत चाहिँ काम भइरहेको छ। एउटा चाहिँ तटबन्धनको काम पनि सम्पन्न भएको छ, त्यो पनि चाहिँ अहिले चाहिँ भुक्तानीको चरणमा छ।
यो कुन कुन ठाउँमा चाहिँ काम भयो यसबारेमा पनि बताइदिनुहोस् न।
अहिले चाहिँ हाम्रो फलेको यतापट्टि के अरे यो विषमभरे भन्ने ठाउँमा चाहिँ कुवा त्यो निर्माण भइसकेको छ। भुक्तानीको लागि चाहिँ प्रक्रिया अगाडि बढेको छ।
हजुर
अनि अरू योजनाहरू चाहिँ अब कार्यान्वयन भइरहेको छ। अहिले हाम्रो चाहिँ के अरे बजेट पनि गाउँपालिकाबाट वडालाई चाहिँ सिलिङ पाएको 20 लाख मात्रै हो।
हजुर
त्यसो भए हुनाले कार्यक्रमतर्फ चाहिँ धेरै कार्यक्रमहरू भइसके। अब हामीले चाहिँ अहिले 5वटा मात्रै योजना बनाएका थियौँ वडा कार्यालयबाट निर्माणका कार्यक्रमहरू योजनाहरू।
हजुर।
तीमध्ये चाहिँ 2वटा चाहिँ भुक्तानीको चरणमा, अरू 3वटा चाहिँ प्रक्रियामा छन्।
अहिले चाहिँ त्यसो भए अहिलेसम्म भुक्तानी चाहिँ गर्नुभएको छैन,
भएको छैन सर, अब हुँदैछ।
भुक्तानी गर्ने क्रममा हुनुहुन्छ प्रोसेसमा। अनि मैले कता कता सुन्थेँ, हुन त अब योजना विषय भन्दा अलिकति बाहिर पऱ्यो, त्यहाँ चाहिँ अदुवा खेतीको बारेमा चाहिँ हामी धेरै कुरा सुन्छौँ त्यो हजुरको ठाउँमा चाहिँ होइन, त्यहाँ कस्तो छ के कस्तो छ यो बारेमा बताइदिनुहोस् न।
अदुवाको विषयमा चाहिँ अब करिब 3 वर्षदेखि चाहिँ त्यहाँको चिन्नेमा चाहिँ एउटा चाहिँ अदुवा कृषक समूह बनाएर चाहिँ त्यहाँको साथीहरूले चाहिँ अदुवा चाहिँ उत्पादन गरिराख्नु भएको छ।
भनेपछि यो पनि त योजना अन्तर्गत नै पऱ्यो होइन। अब पहिलेको योभन्दा पहिलो कार्यकालको त्यति बेला सायद हजुर चाहिँ हुनुहुन्न थियो होला होइन, त्यति बेला कि हजुरको पालामा नै यो योजना निर्माण भयो?
म त्यति बेला चाहिँ वडा सदस्य थिएँ।
हजुर
अनि अहिले चाहिँ हामी वडा अध्यक्ष भएको 2 वर्ष भयो। त्योभन्दा पहिले चाहिँ योभन्दा अब अहिले चाहिँ यही के अरे डिसेम्बरबाट चाहिँ एउटा साहसको चाहिँ साहस भन्ने परियोजना थियो। त्यो परियोजना अहिले डिसेम्बरबाट फेज आउट भयो।
हजुर।
त्यो साहस नेपालले चाहिँ यहाँ चाहिँ अदुवाको चाहिँ सम्भावना छ भनेर जो बाटो देखायो त्यसैलाई चाहिँ पछ्याएर त्यो कृषकहरूले पनि त्यो अनुसारको चाहिँ मनस्थिति बनाउनु भयो र अहिले चाहिँ अदुवाको चाहिँ राम्रो उत्पादनको चाहिँ लक्षण देखिएको छ।
साहस परियोजनाको योजना र हजुरको वडाको चाहिँ सह आयोजना होइन?
र हो पहिले चाहिँ साहस नेपालले चाहिँ केही चाहिँ बिउहरू चाहिँ वितरण गर्यो।
हजुर
अनि हामीले चाहिँ पोहोर साल पनि हामीले पनि चाहिँ फेरि 75% अनुदानमा कृषकलाई चाहिँ अदुवा वितरण गर्यो।
हजुर
र यो वर्ष पनि चाहिँ हामीले चाहिँ अदुवामा चाहिँ राम्रो चाहिँ रिजल्ट देखिएको हुनाले 4 लाख रुपियाँ चाहिँ अहिले चाहिँ हामीले चाहिँ अदुवाको चाहिँ खरिद गरेर चाहिँ 75% अनुदानमा चाहिँ वितरण गर्न लागिरहेका छौँ। अब सायद अब अस्तिको हाम्रो चाहिँ वडा समितिको बैठकले अब ती इच्छुक किसानहरूको लागि चाहिँ सूचना आह्वान गर्छ।
हजुर
सूचना आह्वान भए पश्चात 50जना कृषकलाई चाहिँ 75% अनुदानमा 100 केजीभन्दा माथि लगाउने किसानहरूलाई चाहिँ अदुवाको बिउ वितरण गर्दैछौँ। अब हाम्रो यो करिब अब अदुवा लगाउने बेला पनि भयो।
हजुर।
अब यो फागुन चैतमा चाहिँ अदुवा लगाइसक्नु पर्ने हुने भावनाले अब यो हामीले चाहिँ सूचना पनि आह्वान गर्दैछौँ। र यो रेडियो सुनेर बस्ने हाम्रो अरेसवासी आम किसान साथीहरूलाई चाहिँ अब हाम्रो अदुवा लगाउनको लागि चाहिँ इच्छुक साथीहरूलाई चाहिँ सूचना आह्वान हुँदैछ। सूचना आह्वान भइसके पश्चात तपाईँहरूले चाहिँ वडा कार्यालयमा निवेदन दिए पश्चात त्यसको चाहिँ हामीले चाहिँ फेरि वडा समितिले चाहिँ को किसान साँच्चीकै चाहिँ गर्न सक्ने अथवा चाहिँ त्यो किसान गर्नको निम्ति कति चाहिँ ऊ चाहिँ मेहनती भनेर चाहिँ हामी चाहिँ क्लस्टर हिसाबले चाहिँ छनौट गर्छौँ र 100 केजीभन्दा माथि लगाउने किसानलाई चाहिँ त्यो अदुवाको बिउ चाहिँ वितरण गर्ने कार्यक्रम छ।
100 केजीभन्दा माथि लानेलाई त्यसरी गर्दै हुनुहुन्छ, त्यो पनि योजना सम्बन्धी नै पर्यो। यसको मतलब चाहिँ भनेपछि जस त्यहाँ चाहिँ एकदमै राम्रो अदुवा खेती भइरहेको हामी बुझ्छौँ।
हजुर
अनि हजुरले जुन योजनाको विषयमा नै हामी कुराकानी गरिरहेको कारणले यो योजना गर्ने क्रममा कति कामहरू सम्पन्न हुन्छन्, कति कामहरू बन्दै गर्दाखेरि कस्तो खालको चुनौती अनि समस्याहरू आउँदो रहेछ सर? कहिलेकाहीँ त्यस्तो भएको छ हजुरहरूलाई?
छ, तर हाम्रो अरेसमा चाहिँ त्यस्तो छैन। आवश्यकताको आधारमा चाहिँ हामीले चाहिँ योजना बनाउने गर्दछौँ। त्यसो भए हुनाले पोहोर साल पनि हाम्रो करिब चाहिँ 91% चाहिँ हाम्रो वडामा चाहिँ काम सम्पन्न भएको थियो। केही चाहिँ योजनाहरू मात्रै चाहिँ बाँकी भएका थिए, ती पनि चाहिँ पछि चाहिँ सङ्घीय सरकारले चाहिँ योजनाहरू चाहिँ अब अहिले चाहिँ बजेटको अभावले गर्दा चाहिँ माथिबाट नै योजना सम्झौता हुँदा ढिला भएका योजनाहरू मात्रै चाहिँ ब्लक भएको थियो। यो पोहोर सालको चाहिँ उसले हेर्दा पनि हामीले करिब 91% चाहिँ काम चाहिँ सम्पन्न गरेका थियौँ। यो वर्ष झन् सबै सम्पन्न हुन्छन्।
यो योजना गराउँदाखेरि जनताहरूका कस्ता खालका प्रतिक्रियाहरू छन् सर?
योजना बनाउँदा त आवश्यक के अरे योजनाहरू मागहरू चाहिँ थुप्रो छ। अब आवश्यकताको आधारमा चाहिँ को हो प्राथमिकता, त्यो चाहिँ नभई नहुने चिज के हो अथवा योजना के हो, त्यसलाई चाहिँ प्राथमिकरण गरेर हामी चाहिँ कार्यक्रम बनाउने गरेका छौँ, योजना बनाउने गरेका छौँ, त्यही अनुसार नै चलिरहेको छ।
ठिक छ, धन्यवाद सर। अहिले चाहिँ हामी कार्यक्रम सुनिली स्मृति डायरीमा छौँ। अहिले हामीलाई चारवटा रेडियोबाट सुनिराख्नु भएको छ र फेसबुक पेजबाट हेरिराख्नु भएको छ। हुन त हजुरसँग धेरै कुराहरू छन् गर्न बाँकी, तर पनि हामीसँग एकदमै समय कम भएको कारणले हामी अन्य अध्यक्षहरूको पनि विचारहरू ल्याउनु पर्ने हुन्छ। त्यसैले यो कार्यक्रम हुन त जम्मा 30 मिनटको, तर पनि कता के के गर्दा लामो पनि हुन्छ। त्यही भएर चाहिँ मैले अन्त्यमा हजुरलाई रेडियो सुनेर बस्नुभएका श्रोता अनि फेसबुक पेज हेरेर बस्नुभएका दर्शकहरूको माझमा मैले सोध्नै पर्ने कुराहरू केही छन् कि सर?
ठिक छ। अब यिनै यिनै काम हुन्, अब भएकाहरूका कामहरू यस्तै हुन्। अब आगामी दिनहरूमा फेरि भएको खण्डमा चाहिँ ल्याउला देउला। ठिक छ,
हस् त, धन्यवाद सर। हजुरले आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई यो समय उपलब्ध बनाइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद। हजुरको कार्यकाल एकदमै राम्रोसँग बितोस्। हस्, धन्यवाद सर।
धन्यवाद।
सर, कार्यक्रम सुनिल स्मृति डायरीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हामीलाई रेडियो सुनेर बस्नुभएका श्रोता अनि त्यसै गरी हामीलाई फेसबुक पेजबाट हेर्दै हुने दर्शकको माझमा हजुरको परिचय दिनुहोस् न।
मेरो नाम हो ओबिलाल बस्नेत, 4 नम्बर वडा अध्यक्ष।
हजुर, ओपिलाल बस्नेत अहिले 4 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ र यो गाउँपालिकाको विशेष गरी वडा नम्बर 4 को वडा कार्यालय यहीँ बजारमा पनि छ रहेछ होइन, खुसी लाग्यो। अनि सर, यहाँको परिचय बताइसके पश्चात हजुरको वडा अध्यक्ष भएको कारणले के कुरा जान्न मन लाग्यो। हजुरको वडामा चाहिँ चालु आर्थिक वर्ष जुन भइरह्यो होइन, योभन्दा पहिलाको अनि अहिले चाहिँ योजनाको कामहरू के के सम्पन्न भयो सर, योजनाहरू?
योजना अहिले काम सम्पन्न भइरहेछ, कोही भएको छ, केही अब भइरहेछ।
हजुर
जस्तो उमा बचत पनि कम आएको कारणले यो अलि केही सिँचाइ कुलो, केही उसको खानेपानीको पाइप खरिद, अरू यो सिँचाइमा यसो त्यो मन्दिर निर्माणहरू भइरहेछ।
हजुर
र भने अलि बाटोहरू मर्मत भएको छ।
हजुर,
अरू उसमा यो सिँचाइ पोखरीहरू बजेट बढी पनि थिएन, त्यही भएर अब सानसानो 1 लाखदेखि 1 लाख 1.5 लाखका त्यस्ताको योजनाहरू काम भइरहेछ।
काम भइरहेछ।
अब
कुनै योजनाहरू सम्पन्न पनि भएको छ सर?
हजुर, कुनै अनुगमन गरेर हामी आएका छौँ।
हजुर,
केही योजनाहरूमा, केही योजनाहरू अब काम भइरहेछ,
काम भइरहेछ, कोही सम्पन्न त भएको छैन अहिलेसम्म?
केही भएको छ सर, केही भएको सम्पन्न भएको एउटा जस्तो भने उसको यो माथि यो बोबाङ भन्ने ठाउँमा यो उसको बाटोको त्यो स्टेप बाटो त्यसको अब निर्माण भइसकेको छ।
कुन कुन भयो सर सम्पन्न? हजुर
हामी अनुगमन गरेर पनि आयौँ।
हजुर
र भन्दाखेरि यो बागमाको सिँचाइ पोखरी, जामखोला सिँचाइ पोखरी भनेर त्यो निर्माण भइसकेको छ, अनुगमन गरेर आयौँ।
हजुर
र त्यसपछि अहिले अब बिचबिचमा अरू अरू योजनामा पनि अनुगमन गर्न आउनुहोस् भनिराख्नु भएको छ। अलिक फुर्सद नभएको कारणले म गएको छैन,
हजुर। अनि यो योजना भइसकेपछि जुन कोही कार्य सम्पन्न भइसक्यो भन्नुभयो, त्यो सम्पन्न भइसकेका कार्यहरूमा चाहिँ भुक्तानी भयो कि नै सर?
भुक्तानी भएको छैन। अब त्यो कागजी त्यो प्रक्रियाहरू पेस गरिराख्नु भएको छ।
हजुर,
कागजात पेस भइसकेपछि अब भुक्तानी हुन्छ, त्यस्तो ढिलोढालो केही पनि छैन।
जे होस् भुक्तानी चाहिँ हुन्छ। यो जुन काम भइरहेको छ जनताहरूको प्रतिक्रिया के कस्तो छ?
जनताहरूको अब विकास भएको त राम्रै छ, उनीहरू राम्रै भन्छन्, अब त्यस्तो त केही छैन।
राम्रै छ भन्नुहुन्छ। त्यसो भए कुनै काम चाहिँ सम्पन्न भयो, कुनै चाहिँ भइरहेको छ, कुनै चाहिँ भुक्तानीको प्रक्रिया पनि अगाडि बढाइराख्नु भएको छ। अन्त्यमा हामीलाई सुनेर बस्नुभएका चारवटा एफएमबाट हामीलाई सुनिराख्नु भएको छ र हामीलाई फेसबुक पेजबाट, रेडियो जलजलाको फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ। मैले हजुरलाई सोध्न त धेरै छन्, तर पनि अन्य अध्यक्षज्यूहरूसँग पनि कुराकानी गर्ने भएको कारणले समग्रमा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोता अनि हामीलाई फेसबुक पेज हेरेर बस्नुभएका दर्शकहरूलाई मैले भन्नै पर्ने, यो सोधेको भए यो भन्ने थिए कि जस्तो केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
मैले अब एउटा जस भन्दा अलिकति त्यो स्वास्थ्यमा पनि राखेका छौँ एउटा उमा जस्तो पहिले अलि बिलिङ उमा बिलमा अलिक गडबडी हुने त्यस्तो अलि राजस्व चुहावट भएको शङ्काले गर्दा पछि फेरि मैले के त्यहाँ अहिले भने त्यो उसमा क्यामेराहरू राखेको छ र भने त्यो सफ्टवेयर अब को ल्याउनलाई अब तयारी गरेका छौँ।
हजुर हजुर,
2 लाख त्यहाँ पनि छुट्याएको, अब त्यो पनि अब काम गर्ने हो।
यो सीसीटीभी भनेपछि यो बजारको लागि,
अब सीसीटीभी बजारको लागि होइन, स्वास्थ्यमा 2 लाख त्यहाँ छुट्याएको छ।
ए स्वास्थ्यको लागि।
5 लाख कति पर्ने रहेछ, अब 2-2.5 लाख जति फेरि गाउँपालिकाबाट छुटाउने कुरो छ र गरेर 5 लाखको त्यो बनाएर अब त्यो गर्ने छ।
हजुर
र अरू अब त काम त धेरै गर्नु थियो, गर्न अब के गर्ने बजेटै त्यति आएन।
हजुर
र भनेर त्यो क्रमागत योजनाले गर्दाखेरि अब पहिलेको बजेटमा फेरि थप्न पर्ने, त्यो भएर बजेट पोहोर साल पनि 6 करोड त्यसैमा थपेर हामीले बजेट केही पनि आएन। तर त्यस्तै 20 लाख जति परेको थियो। त्यो 20 लाखले के पो हुने हो र, अलिअलि अलि सानोतिनो पोखरी यो मर्मतहरू, यो खानेपानी मर्मत त्यस्तो त्यस्तो कामहरू भए।
हजुर।
अब दुई साल जति भयो हाम्रो खासै राम्रो बचतबाट वडामा बचत त्यति राम्रो आएको छैन। र भने यस सालमा हेरौँ कस्तो हुन्छ।
यहाँ योजना गर्ने क्रममा केही त्यस्तो समस्याहरू त आएको छैन भन्नुभयो यहाँले है?
हजुर, आएको छैन। अब मागहरू त थुप्रै आउँछन्, अब त्यो समस्या भने त्यही नै हो, अब माग बढी आउँछन्। अब
समस्या चाहिँ अब त्यही हो, अब अलिकति बजेट कम भयो भन्ने कुरा हो।
बजेट कम भयो भन्ने कुरा।
ठिक छ, धन्यवाद सर। हजुरले आफ्नो यो अमूल्य समयको बावजुद पनि हामीलाई केही कुराहरू राखिदिनु भयो, यसको लागि धन्यवाद। हजुरको यो कार्यकाल चाहिँ सुखमय बितोस्। हस् सर, धन्यवाद सर।
हजुर, धन्यवाद। नमस्कार।
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, यी त भए सुनेली स्मृति गाउँपालिकाका विभिन्न वडाका अध्यक्षज्यूहरूसँग गरिएका कुराकानी। अब भने लागौँ सुनेली स्मृति गाउँपालिकाका उपाध्यक्षसँग गरिएको कुराकानीतर्फ। कार्यक्रम सुनेली स्मृति डायरीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँले आफ्नो परिचय दिनुहोस् न। यति बेला हामीलाई हेर्ने साथीहरूले त थाहा पाइसक्नु भएको छ फेसबुक पेजबाट भने रेडियो सुनेर बस्नुभएका श्रोताहरूको माझमा चाहिँ आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, म मिना थापा, सुनेली स्मृति गाउँपालिका उपाध्यक्ष। धन्यवाद। कुराकानी सुरुवात गरौँ।
हजुर चाहिँ यो गाउँपालिकाको उपाध्यक्ष भएको कारणले चाहिँ मलाई केही कुरा सोध्न मन लाग्यो, जान्न मन लाग्यो। चालु आर्थिक वर्षको योजनाहरू जुन गाउँपालिकाबाट भइरहेको छ होइन, यो कामहरू के के सम्पन्न भयो?
हाम्रो आर्थिक वर्ष 80-81 का योजनाका हरेक कामहरू अहिले चाहिँ धमाधम सुरुवात भइराखेका छन् र केही योजनाहरू चाहिँ सम्पन्न पनि भइसकेको छ। र हामीले जुन अहिले हाम्रो यो आर्थिक वर्षमा चाहिँ योजनाहरूलाई जसरी हुन्छ वैशाखभित्रमा चाहिँ सम्पन्न गरिसक्ने र जेठको मसान्तमा चाहिँ भुक्तानी दिइसक्ने भनेर हामीले योजना बनाएका छौँ। र त्यसै अनुसार उपभोक्ता समिति मार्फत गर्ने योजनाहरू र ठेक्का प्रक्रियाका योजनाहरू सबै काम सञ्चालनमा छन् र केही योजनाहरू चाहिँ सम्पन्न भएर पनि हामीले भुक्तानी दिइसकेका छौँ र केही चाहिँ भुक्तानी हुने प्रक्रियामा पनि छन् र केही योजनाहरू सम्पन्न भएर हामी अब अनुगमन गइसकेपछि अनुगमन समितिले प्रतिवेदन पेस गरिसकेपछि यहाँ आएर भुक्तानी गर्ने प्रक्रियाहरू छन्। जे होस्, हामीले अहिलेका योजनाहरूलाई चाहिँ असारे विकास गराउने होइन र असार महिना योजनाहरू सम्पन्न गरेर उपभोक्ता समितिले उपभोग गर्न नपाउँदै बर्सातको समयमा ती सम्पन्न भएका योजनाहरू विनाशतिर लैजानुहुन्न भन्ने तरिकाले त्यो उद्देश्यका साथ समयमै योजना सम्पन्न गरेर उपभोग गरेर समयमा नै उपभोक्ता समितिहरूलाई भुक्तानी दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी यसरी लागेका छौँ। र अहिले हाम्रो गाउँपालिकाको 80-81 को योजनाहरूको प्रगति, औसत प्रगति हेर्दाखेरि चाहिँ हामीले 58देखि 60% चाहिँ हाम्रो सम्पन्न भएको योजनाहरू छन् र केही योजनाहरू अलिकति ढिला हुनुको कारणहरू सम्झौता गर्दाखेरि केही ढिलाइहरू भए, तर हामीले योजनाहरू काम गर्दाखेरि कार्यान्वयनमा लैजाँदाखेरि उपभोक्ता समितिलाई सजिलो बनाउनु पर्छ भनेर बैङ्कलाई पनि ओडामा लग्यो। अनि त्यसपछि हामीले सम्झौता सबै कागजपत्रहरूलाई ओडाबाटै सङ्कलन गर्न लगायो र केही उपभोक्ता समितिहरूले आफ्ना डकुमेन्टहरू आफूले पेस गर्नुपर्ने प्रमाणहरू जुन बैङ्कमा दिनुपर्ने खाता सञ्चालन गर्नको निम्ति दिनुपर्ने प्रमाणहरू डकुमेन्टहरू हुन्छन् ती पेस नगर्नको कारणले खाता खोल्नमा केही ढिलाइहरू समस्या अहिले हामीले भोगेका छौँ र केही फेरि सम्झौता गर्न ढिलाइ गर्नुभयो र त्यस कारणले पनि अलिकति भौतिक प्रगति चाहिँ कम देखिएको हो। तर समग्रमा हेर्नु पर्दाखेरि हाम्रा सम्पूर्ण योजनाहरूमा 40-45वटा योजनाहरू सम्पन्न भइसकेका छन् र हाम्रो आउँदो असार मसान्तसम्ममा हाम्रो योजनाहरूको भौतिक प्रगति अथवा सम्पन्न हुन सक्ने प्रगति हेर्दाखेरि हामीले लगभग 90% योजना चाहिँ हामीले सम्पन्न गर्न सक्छौँ भन्ने हामीले अनुमान अथवा आकलन गरेका छौँ।
यो चाहिँ हजुरहरूले यो गाउँपालिकामा रहेर यो 8वटा वडा होइन, यहाँ गाउँपालिकाको 8वटा वडा मध्येमा चाहिँ कुन कुन गाउँपालिकामा चाहिँ के के योजनाहरू चाहिँ सम्पन्न भएको छ,
हजुर, 8वटा वडा। हाम्रो गाउँपालिका स्तरका अहिले जुन हाम्रो 8वटा वडाहरू छन् र 8वटा वडाहरूमा धेरै योजनाहरू हाम्रो अहिले थोरै कर्मगत योजनाहरूमा बहुवर्षीय योजनाहरूमा बजेट त्यतातिर छुट्याउँदाखेरि धेरै अघिल्ला आर्थिक वर्ष जति योजनाहरू हामीले बनाएका छैनौँ र जति हामीले बनाएका थियौँ हामीले बजेटको भोल्युममा रहेर जति पनि हामीले वडामा पठाएको बजेटको सिलिङ र हामीले गाउँपालिकाबाट केही वितरण गरेका योजनाहरूमा धेरैजसो योजनाहरू सम्पन्न छन्। खानेपानीका योजनाहरू छन्, विद्यालय वरिपरिका वालहरू पनि छन्, यस्तै गरेर कुलोहरू, सिँचाइ कुलोहरू
कुन कुन ठाउँमा के के भयो थाहा छ हजुरलाई एकिन गरेर?
थाहा छ। अहिले हाम्रो वडा नम्बर 2 हरिगाउँ, अनि त्यस पछाडि महेन्द्रीमा विद्यालयको घेराबार सम्पन्न गरेका छौँ। हरिगाउँमा खानेपानीको लागि ट्याङ्कीहरू निर्माण गरिसक्यौँ। अनि 6 नम्बर वडाको एउटा सिँचाइ कुलो पनि सम्पन्न भइसकेको छ भने यस्तै गरेर वडाबाट जति पनि विनियोजित थिए ती योजनाहरू चाहिँ 1 लाखदेखिबाट 5 लाखसम्मका योजनाहरू चाहिँ वडाबाट नै अनुगमन गरेर भुक्तानी दिने भनेर हामीले एउटा नीति बनाएका छौँ र त्यसै बमोजिम उहाँहरूले अनुगमन गरेर यहाँ पेस गर्नुहुन्छ र केही 5 लाखभन्दा माथिका योजनाहरूमा चाहिँ हामी गाउँपालिका स्तरबाटै अनुगमन समितिहरू अनुगमनमा जान्छौँ र यसरी भुक्तानी प्रक्रिया अगाडि बढाइराखेका छौँ। र जे होस् पहिले अघिल्ला आर्थिक वर्षहरूभन्दा हामीले यो आर्थिक वर्ष र अघिल्लो आर्थिक वर्षमा पनि त्यो समयमै योजनाहरू सम्पन्न गरेका थियौँ र अहिले झन् व्यवस्थित गरेर अझै छिटो हामीले सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्य राखेका छौँ। र त्यही बमोजिम हाम्रा प्राविधिक साथीहरू पनि दिनदिनै खटिराख्नु भएको छ। त्यहाँ हेर्ने कुराहरू लागत अनुमान र एस्टिमेटको आधारमा काम भयो या भएन भनेर हरेक दिन फिल्ड जाने, अनुगमन गर्ने, हेर्ने काम गरिराख्नु भएको छ। र अन्तिम चरणमा र बिचबिचमा पनि हामी सबैजना गएर निरीक्षण गर्ने काम, क्वान्टिटी पुगेको छ कि छैन भनेर हामीले हेर्ने काम पनि गरिसकेका छौँ। जे होस् कामहरू चाहिँ धमाधम सञ्चालनमा नै छन्।
मैले चाहिँ अगाडि वडा अध्यक्षज्यूहरूसँग पनि कुराकानी राखेको थिएँ केही कुराहरू, उहाँहरूले चाहिँ एकदमै बजेट कम भयो भन्ने कुरा गर्दै हुनुहुन्छ। यो साँच्चीकै हो? यो वर्ष बजेट त्यस्तै विनियोजन भएको कि के हो खास, यो बारेमा पनि बताइदिनुहोस् न।
हजुर, यो बारेमा मैले अघि पनि भने केही कुराहरू दर्शाएँ हजुरलाई। हाम्रो अघिल्लो वर्षहरूमा सञ्चालित जति पनि हाम्रा ठुला योजनाहरू थिए, बहुवर्षीय योजनाहरू, ती योजनाहरूमा हामीलाई यो वर्षको, यो आर्थिक वर्षको पैसा चाहिँ त्यहाँ छुट्याउनु पर्यो, त्यहाँ व्यवस्थित गर्नु पर्यो। किनभने योजनाहरू चाहिँ अल्पत्र पार्नु पनि भएन, ती योजनाहरू त सम्पन्न गर्नु पर्यो। भवनहरू छन्, स्वास्थ्य भवनहरू, विद्यालय भवनहरूदेखि लिएर यी ठुला ठुला योजनाहरू चाहिँ अब बिचमै अब अल्पत्र पार्ने चाहिँ हाम्रो कर्तव्य दायित्वभित्र पर्दैन। हामीले त्यो योजनालाई जसरी पनि सम्पन्न गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि ती योजनाहरूमा हामीले बजेटलाई त्यतातिर राख्दाखेरि हाम्रो वडाहरूमा जाने बजेटको सिलिङ चाहिँ कम भएकै हो। त्यसैले पनि अहिले हामीले त्यो पीडा भोग्नु परेको कारण यो वर्षका हामीले ठुला खालका योजनाहरू जुन करोडौँ लाग्ने योजनाहरू हुन्छन्, जुन त्यो करोडौँ लाग्ने योजनाहरूमा हाम्रो गाउँपालिकाको आर्थिक अवस्थाले त्यो सम्पन्न गर्न सक्दैनौँ। त्यसकारण त्यसको दायित्व भुक्तानी गर्न नसक्ने भए हुनाले पनि हामीले यो वर्ष जति पनि समपूरकमा अहिले माग गरेका योजना जस्तै ठुला मोटरवेल पुलहरू 50 लाखले त सम्पन्न हुने कुरा हुँदैन। त्यस कारणले पनि यी योजनाहरूलाई हामीले अहिले जस अगाडि बढाएनौँ, त्यसको डिपिआर पनि गरेनौँ। किनभने फेरि प्रदेश सरकारले पनि यसको दायित्व लिन नचाहने, सङ्घबाट पनि बजेटहरू नआउने गर्दाखेरि फेरि हामीले अहिले त्यो सुरुवात गऱ्यौँ भने अर्को वर्ष फेरि त्यही योजनामै हामीले बजेटहरू व्यवस्था गर्नुपर्ने हुन्छ र बाँकी अन्य ठाउँमा बजेटलाई हामीले लगाउन सक्दैनौँ भनेर नै यो वर्ष त्यस्ता खालका ठुला योजनाहरूलाई हामीले डिपिआर गरेका छैनौँ। र योबाट हामीले सिकेर अब आउँदो वर्षहरूमा चाहिँ जस वडामा पनि बजेटको भोल्युम बढाउने र धेरैजसो बजेट हामीले बाटो र माटोमा मात्रै विनियोजन गर्ने होइन कि मानव विकास र सामाजिक विकास अनि पोषणमा पनि के भन्छ त्यसलाई बजेटको व्यवस्था गर्नुपर्छ र त्यतातिर पनि लगाउनुपर्छ। र अहिलेसम्मको हामीले जुन हेरिराखेका छौँ प्रणाली जति पनि केन्द्रदेखि प्रदेशदेखि र स्थानीय तहसम्म पनि हेर्दाखेरि हरेक ठाउँ हामीले बजेटको व्यवस्था चाहिँ भौतिक निर्माणमा बाटोघाटो लिएर भवनहरू ठुला ठुला भवन बनाउनमा, बाटो निर्माण गर्नमा, जस बाटो र माटोमा मात्रै हामीले बजेटलाई चाहिँ सुनिश्चित गरेका छौँ। त्यस कारण पनि अबको आउने दिनमा आउँदो आर्थिक वर्षमा चाहिँ हामीले त्यो प्रणालीलाई जे होस् हाम्रो समाज रूपान्तरणको निम्ति जुन अहिले हाम्रो समाजमा विभिन्न खालका घटनाहरू घटिराखेका छन्, आत्महत्या, बालविवाह, बहुविवाहदेखि लिएर सम्बन्ध विच्छेदका जुन केसहरू छन्, यी कुराहरूलाई कम गर्न निम्ति र शिक्षामा गुणस्तर लिनको निम्ति हामीले समाजको विकासमा अनि त्यसपछि ल्याएर त्यहाँ जुन मानव विकास गर्नको निम्ति के के चिजहरूमा हामीले चेतना स्तर उकास्नुपर्छ त भन्ने कुराले बजेटको सुनिश्चितता र बजेटको व्यवस्था र विनियोजन त्यतातिर गर्नुपर्छ भन्ने हामीलाई भित्रैदेखि लागेको छ र हामी त्यतातिर पनि ध्यान दिन्छौँ। र अहिलेसम्म हाम्रो भएका भौतिक निर्माणहरूमा त राम्रो छ, सराहनीय छ, किनभने पहिलेभन्दा अहिले धेरै विकासहरू भएका छन्, गाउँ गाउँमा बाटोघाटोहरू पुगेका छन्। हामी प्रत्येक ठाउँमा पुग्दाखेरि गाडी मोटर चढेर हिँड्न पाएका छौँ। तर पनि त्यति विकासले मात्रै हाम्रो समाजको विकास हुन सकेको छैन, मानिसहरूको चेतनाको विकास हुन सकेको छैन। एउटा समाजमा जाँदाखेरि एउटा बच्चा कुपोषित छ, एउटा महिलाहरू चेतना विकास हुन सकेको छैन। त्यस कारण एउटा महिलाहरूमा आफ्नो क्षमता विकास हुन नसक्दाखेरि आफूले गर्नुपर्ने कामहरू, बच्चाको निम्ति आफूले निर्वाह गर्नुपर्ने भूमिकाहरूदेखि लिएर हरेक कुराहरूमा चेतना स्तर उठ्न नसक्दाखेरि त्यहाँ धेरै समस्याहरू पनि परेको छ। जस्तै अब अहिले नेपाल सरकारले पनि एउटा उद्देश्य अथवा तेस्रो फेजको कार्यक्रम ल्याउँदैछ, बहुक्षेत्रीय पोषण भनेर एउटा तेस्रो फेजको कार्यक्रमले पास गरिसकेको छ। त्यही बमोजिम हामीले पनि हाम्रो पालिकामा पनि पोषणको स्तर सुधार्नको निम्ति समाजका मान्छेहरूको जुन चेतना स्तरलाई उकास्नको निम्ति त्यतातिर पनि बजेटको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो प्लान रहेको छ। र त्यसै बमोजिम हामी आउँदो आर्थिक वर्षहरूमा नीतिमा व्यवस्थित गरेर र त्यही नीति अनुसारको बजेटिङ गर्ने हामी योजनामा छौँ।
जुन यहाँहरूले योजना बनाइराख्नु भएको छ गाउँपालिकाबाट, यो योजनाहरू निरन्तरता पाइरहेको छ कि छैन?
अब हाम्रा हरेक योजनाहरू हामीमा धेरै समाजको अथवा हाम्रो गाउँपालिकाभरिका 8वटै वडामा हाम्रो 30,000 जनसङ्ख्या, 30-31 हजार जनसङ्ख्याको निम्ति हामीमा ठुलो हुटुटी छ। उहाँहरूको इच्छा र आकाङ्क्षालाई पुरा गर्नुपर्छ भन्ने हामीमा चाहना छ, गर्नुपर्छ भन्ने भित्रैदेखि चाहना इच्छा छ। हामी ऊर्जाशील अथवा क्षमतावान जनप्रतिनिधिहरू हामीले निर्वाचित गरेका छौँ है भनेर हाम्रा जनताहरू पनि धेरै खुसी हुनुभयो, हामी निर्वाचित भएर आयौँ। तर पनि यहाँभित्र आउँदाखेरि देशको अवस्था पनि हामी सबैले थाहै छ, अहिले नेपालमा आर्थिक मन्दी छ। त्यसैले पनि हामीले धेरै कुराहरू चाहिँ त्यहाँ जति सोचेर आएका थियौँ, जति विकास गर्नुपर्छ र प्रगति गर्नुपर्छ भन्ने कुराहरू हामीले सोचेका थियौँ र त्यो सोचाइ अनुसारको प्रगतिलाई चाहिँ गर्न सकेका छैनौँ। त्यसैले पनि हामीले अहिले जुन हाम्रो क्षमता अनुसारको प्रगति गर्नुपर्छ, त्यहाँहरूको इच्छा र आकाङ्क्षा अनुसार काम गर्नुपर्छ भन्ने हाम्रो जुन भित्री चाहना थियो त्यसलाई पुरा गर्न सकेनौँ। किनभने हामीमा सीमित साधन र स्रोतहरू भए र ती सीमित साधन स्रोतलाई प्रयोग गर्दाखेरि सबैजनाको, सबै ठाउँको, सबै स्तरको, दूरदराजमा रहेका मान्छेहरूको र त्यहाँको बस्तीको र त्यहाँको विकास गर्न सकेनौँ। त्यसैले पनि अब आउँदा दिनहरूमा हामीले सङ्घ र प्रदेशको मात्रै मुख ताकेर होइन, हामीले स्थानीय स्तरमा पनि सबै व्यवस्थित तरिकाले सबैजना व्यावसायिकहरूलाई करको दायरामा लिनुपर्छ, दर्ताको सूचीमा लिनुपर्छ भन्ने प्लान बनाएर पनि अगाडि बढेका छौँ। र हाम्रो जुन पहिलेदेखि चल्दै आएका जति पनि योजनाहरू छन् ती योजनाहरू चाहिँ जे होस् निरन्तरता पाएका छन् र केही बिचमा निरन्तरता पाउन नसकेका योजनाहरू केही छुटेका छन् भने त्यसलाई पनि हामीले निरन्तरता दिन्छौँ। र आउँदा दिनहरूमा जसरी हुन्छ हामीले जनताहरूको इच्छा र आकाङ्क्षा, उहाँहरूको चाहना अनुसार उहाँहरूकै गाउँ बस्तीमा रहेर उहाँहरूकै चाहना अनुसार चाहिँ काम गर्ने हाम्रो प्लान रहेको छ र यसरी नै हामी अगाडि बढ्ने सोचेका छौँ।
अहिलेसम्म जुन योजनाहरू बनाउनु भयो, कुनै सम्पन्न भयो भन्नुभयो, कुनैले पूर्ण रूपमा भुक्तानी पाइसक्नुभयो, उहाँहरूले गरिसक्नुभयो गाउँपालिकाबाट?
हजुर, पाइसक्नुभयो। अनि हाम्रो जुन 1 नम्बर 2 नम्बरदेखि लिएर केही सम्पन्न भइसकेका योजनाहरू चाहिँ पाइसक्नु भएको छ। हाम्रो योजना सम्पन्न गर्नुहुन्छ अनि हामी अनुगमन गर्न जान्छौँ र अनुगमन गरेर आइसकेपछि उहाँहरू तत्कालै यहाँ उपस्थित भएर आफ्नो कागजी प्रक्रियाहरू पुरा गर्नुभयो भने तत्कालै भुक्तानी दिइसकेका छौँ। हामीले यो वर्षको पनि लगभग केही योजनाहरूको भुक्तानी चाहिँ दिइसकेका छौँ।
अनुगमन कसरी गरिराख्नु भएको छ?
अब अनुगमन चाहिँ मैले अगाडि पनि हजुरलाई भने 5 लाखभन्दा तलका योजनाहरू चाहिँ वडा स्तरबाट एउटा वडामा पनि अनुगमन समिति छ, वडा अध्यक्षको संयोजकत्वमा उहाँहरूले नै गर्नुहुन्छ प्राविधिक टोलीसहितको। र त्योभन्दा माथिका योजनाहरू जति पनि छन् ती योजनाहरू चाहिँ हाम्रो गाउँपालिका स्तरको अनुगमन समिति जुन मेरै संयोजकत्वमा, उपाध्यक्षहरूको संयोजकत्वमा त्यो एउटा अनुगमन समिति हुन्छ र त्यही समितिले नै त्यहाँ गएर कार्य सम्पन्न हुनुभन्दा अगाडि पनि अनुगमन गर्छौँ र बिचमा पनि गर्छौँ। र प्राविधिकका टोलीहरू चाहिँ प्राविधिक साथीहरू, हाम्रा इन्जिनियर साथीहरू चाहिँ समय समयमा भ्याएसम्ममा हरेक दिन र भ्याउनु भएन भने हप्ता 15 दिनमा पनि उहाँहरू गएर त्यहाँ हेर्नुहुन्छ त्यहाँका सबै कामहरूलाई। र हामी फेरि लास्टमा सम्पन्न भइसकेपछि एकचोटि गाउँपालिका स्तरको अनुगमन समिति गएर त्यहाँ अनुगमन गर्यो र हाम्रो लागत अनुमान र एस्टिमेटको आधारमा काम सम्पन्न भइसकेको प्राविधिकहरूको चेक जाँचको आधारमा, अब हामीले त अब त्यहाँ सबै कुरा त थाहा पाउने कुरो हुँदैन, त्यस कारणले पनि प्राविधिकहरूले त्यहाँ सबै कुराहरू चेक जाँच गरिसकेपछि हामीले कार्य सम्पन्न भइसकेपछि हेर्छौँ अनि हेरेर आइसकेपछि उहाँहरूलाई कागजी प्रक्रियामा अगाडि बढाएर यसरी भुक्तानी दिइराखेका छौँ।
हुन्छ, धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। हामीलाई रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोता, त्यसै गरी फेसबुक पेजबाट हेरिराख्नुभएका दर्शक महानुभावहरूको माझमा मैले हुन त धेरै छन् प्रश्न सोध्नुपर्ने, तर मैले यो सोधेको भए यो भन्ने थिएँ भनेर डिटेल रूपमा एकपटक भनिदिनुहोस् न हाम्रो सम्पूर्ण श्रोता दर्शकको निम्ति।
ठिक छ। अब धेरै कुराहरू त हामी यो आर्थिक वर्षका योजनाहरूमा नै केन्द्रित भयो के र, अनि ती कुराहरू सबै मैले भनिसकेँ र थोरै कुराहरू हाम्रो म न्यायिक समितिको पनि संयोजक भएको हुनाले केही न्यायिक कार्यहरूको बारेमा पनि भनिहालौँ। किनभने अहिले हाम्रो यो सुनौली स्मृति गाउँपालिका को न्यायिक समिति चाहिँ हाम्रो देशभरिका 753 गाउँपालिका मध्ये त्यहाँ आफ्नो विवरणहरू पेश गरेका 189 गाउँपालिकाहरूमध्येमा देशभरि 36वटा पालिकाहरू छनौट गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा कार्यक्रम गरेको थियो र त्यो कार्यक्रममा चाहिँ हाम्रो पालिका पनि न्यायिक समिति, हाम्रो पालिकाको न्यायिक समिति न्यायिक निरूपण अथवा कार्य सम्पादन र उजुरी फर्चेट गर्नेमा छनौटमा परेर म भर्खरै अस्ति एउटा कार्यक्रममा सहभागी भएर आएको थिएँ। र हाम्रो यो गाउँपालिकाको न्यायिक समिति चाहिँ स्थानीय स्वमूल्याङ्कनमा पनि 100% काम गर्नेमा हाम्रो न्यायिक समिति परेको छ। त्यस कारणले पनि अहिले हाम्रो यहाँबाट हाम्रो न्यायिक समितिबाट निरूपण हुने न्याय सम्पादनहरू चाहिँ जे होस् सन्तोषजनक नै छौँ र अझै हामीले यसलाई व्यवस्थित गरेर अगाडि बढ्ने कुराहरू प्लानहरू बनाइराखेका छौँ र अर्को आर्थिक वर्षमा न्यायिक समितिको एउटा सफ्टवेयर बनाउने भन्ने पनि हामीले प्लान बनाएका छौँ। र यति हो। र मलाई समय हजुरको व्यस्त समयका बावजुद पनि केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि रेडियो जलजलालाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुरले पनि महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको आगामी कार्यकाल पनि अझै राम्रोसँग बितोस्। हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम सुनिले स्मृति डायरी सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो?
यो कार्यक्रमले तपाईँको घर, समुदाय, बस्ती, वडा पालिका, नगरपालिकामा कस्तो प्रभाव परेको छ, यसबारेमा हामी तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियाको पर्खाइमा रहेका छौँ। यदि तपाईँका सल्लाह, सुझाव एवं गुनासाहरू छन् भने तपाईँ सिधै सुनिल स्मृति गाउँपालिकाको कार्यालयमा रहेको गुनासो पेटिकामा राख्न सक्नुहुनेछ। यसका साथै तपाईँले सुनिराख्नु भएको यसै रेडियोमा पनि तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावहरू पठाउन सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुनिल स्मृति डायरीको समय आजलाई यहीँ सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद दिँदै, प्राविधिक साथीलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक दीपक पुनमगर पनि छुट्टिन चाहन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।